रेडी। नमस्ते दर्शकवृन्द, अर्घाखाँची.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। देशमा स्थानीय चुनाव नजिकै गएको बेला चुनावी मैदानमा स्थानीय तहका विभिन्न वार्डहरूका पालिका, गाउँपालिका, नगरपालिकाहरूका उम्मेद्वारहरू चुनावी मैदानमा खटिनु भएको छ। यसै क्रममा अर्घाखाँचीमा पनि चुनावी गतिविधिहरू तीव्र रूपमा भइरहेका छन् र चुनावी गतिविधिलाई केन्द्रित गर्दै उम्मेद्वारहरूका योजना, उहाँहरूले जित्ने आधार विषयमा चाहिँ केलाउँदै हामी उम्मेद्वारहरू जहाँ छन् त्यहीँ पुग्ने गरेका छौँ। त्यसै क्रममा आज हामी सन्धिखर्क नगरपालिकाको वार्ड नम्बर 7 मा छौँ। यहाँनिर हामीले वार्ड नम्बर 7 का गठबन्धनका तर्फबाट साझा उम्मेद्वार गणेश थापालाई भेटाएका छौँ। उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई हार्दिक स्वागत छ अर्घाखाँची.कममा।
धन्यवाद।
तपाईँ वार्ड नम्बर 7बाट वार्ड अध्यक्षको रूपमा मैदानमा भिड्दै हुनुहुन्छ।
हजुर,
तपाईँलाई वार्ड नम्बर 7 का जनताहरूले मत किन दिने?
अब यो हाम्रो देश एकदम अब अविकसित, अब विकासोन्मुख देशमा अन्तर्गत पर्छ। अब यो समयले 21औँ शताब्दीमा चाहिँ फड्को मार्दै गर्दा हाम्रो वार्ड नम्बर 7मा भूगोलको हिसाबले पनि र यो एउटा चाहिँ सहर बजारको क्षेत्रदेखि लिएर अत्यन्त दुर्गम विकट क्षेत्रसम्म रहेको छ। र अहिले विकासका पहुँचहरूमा चाहिँ हामी चाहिँ विभिन्न कुराहरू जस्तै खासमा हामीले चाहिँ वार्डमा चाहिँ जितिसकेपछि सर्वप्रथम चाहिँ अब यो सुशासनका कुराहरूलाई, जनतालाई दिने सेवा सुविधाका कुराहरूलाई हामीले अत्यन्त ध्यान दिएर चाहिँ त्यो कुरालाई हामीले चाहिँ ध्यान दिनेछौँ। एउटा सुशासनको कुरामा चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता हुनेछ।
तपाईँका जस्तो एजेन्डाहरू हुन्छ नि, वार्ड नम्बर 7 अब सदरमुकामसँगै जोडिएको एउटा वार्ड हो।
हजुर, हो हो
त्यहाँनिर जस्तो पर्यटकीय क्षेत्रहरू छन्, प्राकृतिक रूपमा पनि सुन्दर छ। त्यहाँको पर्यटकीय क्षेत्र हाम्रो मन्दिर अब राष्ट्रिय रूपमा चर्चित मन्दिरै छ सुपा देउराली होइन, अनि हाम्रो मसिनाको लेकहरू हिल स्टेसन बन्ने सम्भावनाका ठाउँ भएका ठाउँहरू छन्, अनि हाम्रो दुर्गम क्षेत्र भैँसी मेला भीमले छ। यस्ता क्षेत्रको प्रवर्धनको लागि तपाईँका योजनाहरू के छन्?
अब हामीले यो सुपा देउराली संरक्षण समिति त्यति बेला चाहिँ हाम्रो वार्ड अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ कृष्णबहादुर थापा, उहाँले चाहिँ उहाँकै अध्यक्ष सुपा देउराली मन्दिर संरक्षण समितिको अध्यक्ष पनि उहाँ हो। र एउटा डिपिआर तयार भएको छ, हस्तान्तरण भइसकेको छैन सुपा देउराली। र त्यसपछि चाहिँ हाम्रो यो खाँचीकोट भगवती मन्दिर र त्यो डिपिआर राम्रोसँग क्या तयार भइसकेको छ। त्यसलाई टेक्दै पर्यटनको विकासका लागि हामीले सर्वप्रथम चाहिँ यो वातावरणीय कुराहरूलाई ध्यान दिएर वातावरणको संरक्षण गर्दै र आएका पर्यटकहरूलाई सेवा सुविधा दिने कुरामा हामीले चाहिँ जोड दिनेछौँ। सुपा देउराली मन्दिरमा चाहिँ व्यवस्थापनमा धेरै कुराहरू समस्या रहेका छन् र त्यसपछि त्यहाँ आएका पर्यटकहरूले कमसेकम एक दिन दुई दिनसम्म बसाल्ने अथवा चाहिँ नगरपालिकाको अन्य क्षेत्रमा चाहिँ घुम्ने ठाउँहरूसम्म पुर्याउने हाम्रो चाहिँ लक्ष्य रहेको छ।
त्यहाँ आएका सुपा देउराली आएका पर्यटकहरूलाई हाम्रै वार्डभित्र एक दिन, दुई दिन, तिन दिन, अब उहाँहरू जति दिनजेल बस्न खोज्छन् त्यति दिनजेलसम्म बस्ने वातावरण त्यहाँ निर्माण गर्नको लागि के गर्नु पर्ला त्यहाँ?
अब त्यसको लागि चाहिँ हामीले यो खाँचीकोट ऐतिहासिक र सांस्कृतिक महत्त्वको क्षेत्र छ।
अब
ऐतिहासिक अब भ्यूका हिसाबले पनि राम्रो छ, त्यताको सबै ठाउँमा देखिने र त्यो ठाउँलाई चाहिँ राम्रोसँग अब यो डिपिआरका आधारमा चाहिँ हामीले अगाडि बढाउँछौँ र मन्दिर पुरानै किसिमले मन्दिर तयार भइरहेको छ र त्यसलाई चाहिँ पूर्णता दिइनेछ। र त्यसपछि पदमार्ग त्यसलाई चाहिँ राम्रो व्यवस्थित पदमार्गहरू बनाइनेछ। र यो हिल स्टेसनमा माथि यो खाँचीकोटको माथि चाहिँ कोला भन्ने चाहिँ ठाउँ छ, त्यहाँ चाहिँ हिल स्टेसन बनाउने सर्वेहरू भइसकेको छ। त्यसलाई चाहिँ अलिक विकासको लागि हामीले चाहिँ अब बाटोका कुराहरू भए अन्य पूर्वाधारका कुराहरूमा हामीले जोड दिनेछौँ। र कमसेकम आएको पर्यटक चाहिँ त्यहाँ बसाल्नको लागि होमस्टेका सम्भाव्यता अध्ययन गरी होमस्टेको चाहिँ पनि हामीले त्यसलाई चाहिँ जोड दिनेछौँ। र त्यसपछि त्यहाँ यो मुख्यतया त्यहाँ अलिकति यो वातावरण हिसाबले चाहिँ केही मिलिरहेको छैन। पर हाम्रो चाहिँ मेन कुरा चाहिँ हाम्रो आय स्रोतको मेन कुरा भनेको चाहिँ पर्यटन नै हो। र खाँचीकोटका माथिल्लो भएका मान्छेहरू चाहिँ त्यसैमै अब सुपा देउराली मन्दिरमै आश्रित छन् र उनीहरूले आफ्नो दैनिक गुजारा चलाइरहेका छन्। त्यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। सँगसँगै अब यो पर्यटनलाई र यो प्रभावित पार्नलाई चाहिँ वातावरणीय कुरालाई हामीले चाहिँ जोड दिनेछौँ। वातावरणमा चाहिँ अलिकति व्यवस्थित बनाउनु पर्नेछ।
जस्तो खाँचीकोटको राजनीतिमा हेर्दाखेरि अब यो भौगोलिक हिसाबले पनि अलिकति जटिल ठुलो एरिया भएको हुनाले अलिकति तल्लो भेग र माथिल्लो भेग बिचको जुन दूरी छ अहिले, त्यो दूरी कम गर्नको लागि तपाईँका धारणा के छन् अब?
अब एउटा चाहिँ हाम्रो त्यही त भने अब यो विषमता बढी छ।
हो,
अब एकातिर फुतबाङ क्षेत्र छ, त्यसलाई चाहिँ पुरा व्यवस्थित सहरीकरणतर्फ लैजानुपर्ने छ।
र त्यसपछि बिचको भूगोल छ, देख्दा पहिलाको बेलामा सुगममा मानिने, अहिले चाहिँ त्यो बिचको भूगोल चाहिँ अब अलिकति दुर्गम अवस्थामा छ। त्यहाँ गाडी घोडाहरू चढ्नको लागि चाहिँ धेरै खर्च गर्नुपर्ने कुराहरू छन्। त्यसको लागि हामीले के प्रयास हुनेछ भन्दाखेरि यो नगरपालिका स्तरबाट अथवा कसरी हुन्छ, एउटा चाहिँ बिचको हाम्रो चाहिँ फुतबाङ खाँची खोलासम्मको जुन बाटो छ त्यसलाई चाहिँ राम्रोसँग के अरे ग्राभेलहरू गर्ने र सुधार विस्तार गर्ने, पिचलाई अगाडि बढाउने कुरा, किटेनी हुँदै हजुर सुपादेउराली पुग्ने बाटो, त्यसलाई त्यो बाटोलाई पनि राम्रो बनाइयो भने त्यसपछि चाहिँ हामीले त्यहाँबाट गाडी नियमित गाडी सञ्चालन गर्न सकिने हुन्छ।
फुतबाङदेखि किटेनी हुँदै सुपादेउराली पुग्ने बाटो
त्यसले गर्दा चाहिँ बिचको भूगोललाई पनि सुविधा हुन्छ र हामी एक आपसमा चाहिँ सजिलोसँग आफ्नो भूगोलमा आफ्नो वार्डमा चाहिँ सबैको पहुँच त्यहाँ पुर्याउन सकिन्छ भन्ने मेरो विश्वास छ।
जस्तो अन्य कुराहरू छन्, अब शैक्षिक विसङ्गतिका कुराहरू छन्, अब सामुदायिक विद्यालयहरूका गुणस्तर सुधारका कुराहरू छन्, अब विद्यार्थीहरू बोर्डिङ केन्द्रित, निजी विद्यालय केन्द्रित भएको अवस्था छ। त्यो अवस्था चिर्न केही छन् योजना?
कुरा नियमित हामीले गरिदिएका छौँ।
अब म शिक्षा क्षेत्रमै 30औं वर्ष शिक्षा क्षेत्रमै संलग्न भएको हुनाले त्यहाँका समस्या, शिक्षासँग सम्बन्धित समस्याहरू मलाई धेरै कुरा थाहा छ।
हो हो
त त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ र खासमा चाहिँ यो बसाइँ सरेका कुराहरू इत्यादि चाहिँ शिक्षाकै कारणले गर्दा बसाइँ सरेहरू भएको पाइएको छ।
हो
र सरकारी विद्यालयहरू जुन हाम्रो 6वटा सरकारी स्कुलहरू छन्, विद्यालयहरू छन्, तिनलाई चाहिँ आधुनिक किसिमबाट चाहिँ हुन त यहाँ पूर्वाधारका कुराहरू शिक्षाले चाहिँ जस्तै कम्प्युटरहरू दिने, लाइब्रेरीहरू दिने इत्यादिको पनि भएको छ, तापनि त्यसलाई राम्रोसँग सञ्चालन हुन सकेको छैन, के अरे मेन पावरको कमीले गर्दा त्यो त्यसलाई हो, त्यसलाई चाहिँ
हो हो। तर त्यो प्रभावकारी भएन। जस्तो शिक्षा मन्त्रालय, शिक्षा कार्यालयले स्कुलहरूमा वाइफाई साइफाई जोडिदिने, इन्टरनेट जोडिदिने, तर शिक्षक विद्यार्थीहरू के शिक्षक शिक्षिकाहरू टिकटक हेर्ने, फेसबुक हेर्ने जुन चलन छ त्यो खास विद्यार्थीहरूको लागि जसलाई लक्षित गरेको उसको लागि लाभदायी छैन।
हजुर छैन छैन हो छैन
त्यो अवस्था तपाईँले चिर्न सक्नुहुन्छ?
होइन, सक्नुपर्छ। यसो अब त्यसमा के छ भने अलिकति अनुगमनको पनि समस्या हो।
हो
सरकारी विद्यालयमा अब शिक्षकहरू चाहिँ अब धेरै किसिमका शिक्षकहरू हुने, जस्तै 15, 16, 17वटा थरी किसिमका चाहिँ शिक्षकहरू हुने, त्यसमा चाहिँ अब स्थायी भएका शिक्षकहरू को लागि चाहिँ अलिकति चाहिँ उहाँहरूको चाहिँ लाई अब अनुगमन गर्ने पाटोहरू चाहिँ जिल्लाले गर्नुपर्ने, जिल्ला शिक्षाले अथवा त्यसपछि चाहिँ समन्वयले नगर शिक्षाले गर्नुपर्ने, त अनुगमनको पाटोमा कमजोरी देखिन्छ।
हो।
त्यसमा चाहिँ वार्ड अध्यक्षको पनि भूमिका हुने हुनाले मेरो आफ्नो तर्फबाट चाहिँ मैले ती कुराहरू अनुगमनका पाटाहरूलाई चाहिँ अलिकति व्यवस्थित रूपले लानेछु।
तपाईँहरूले पहल गर्ने झकझगाउने त हुन्छ नि। यो सँगसँगै अब जस्तो युवा रोजगारीका कुराहरू छन्, अब युवाहरू रोजगारीको लागि अब आर्थिक समस्या समाधान गर्नको लागि गाउँ पलायन हुने समस्याहरू जुन छन्, अब यसतर्फ केन्द्रित के छन्?
एकदम एकदम त्यो गरिनेछ।
युवा रोजगारी, कृषितर्फ केन्द्रित
त्यसमा अब यो राज्यले एउटा कुरा, यो राज्यले पनि यो सोध्नुपर्ने कुरा हो, राज्यले अब त्यो सोध्ने पाटो छुट्टै कुरा भयो।
हो
र हामीले आफ्नो वार्ड स्तरबाट हामीले गर्नुपर्ने कुरा भनेको के त भन्दा युवा स्वरोजगारको लागि यो व्यावसायिक कृषितर्फ चाहिँ के अरे अलिकति चाहिँ हामीले प्रोत्साहन गर्ने र सब अब कृषिमा भन्ने हो भने कृषिमा चाहिँ अब धेरै कुराहरू समस्या रहेका छन्, सिँचाइका कुराहरू छन्, अब मल खादका कुराहरू इत्यादि छन्। त्यसमा हामीले सिँचाइलाई चाहिँ के अरे अब यो सङ्घ प्रदेशमा पनि सम्पर्क गरेर चाहिँ हामीले सिँचाइका कुराहरूलाई चाहिँ व्यवस्थित गर्नेछौँ। र त्यसपछि चाहिँ यो मलमा सब्सिडी दिने कुराहरूमा चाहिँ प्रत्येक सबै तल्लो लेभलका किसानहरूलाई हामीले चाहिँ सब्सिडी दिने प्रयास गर्नेछौँ।
हो,
र त्यसपछि अलिकति युवा स्वरोजगारलाई एउटा कृषि हुन्छ, अर्को चाहिँ पर्यटन। पर्यटनतर्फ पनि अलिक व्यावसायिकता अपनाएर अलिक जस्तै भनौँ सुपादेउरालीमा चाहिँ व्यवसायहरू अपनाएका छन् र युवाहरू चाहिँ त्यहाँ सयौँ युवाहरू चाहिँ त्यहाँ संलग्न छन् र बाहिर जानु परिरहेको छैन। त्यसलाई चाहिँ अलिकति व्यवस्थित गराउन सकियो भने त्यसले चाहिँ यो पर्यटन र कृषि लाभ दिन सक्छ र त्यहाँ युवा गाउँमै रोक्न सकिन्छ, स्वरोजगारतर्फ हामीले अगाडि बढाउन सक्छौँ।
के लाभ दिन सक्छ युवाहरूलाई चाहिँ गाउँमै रोक्न सकिन्छ। त्यो भयो। अब निर्वाचन नजिकै छ, उम्मेदवार भएर मैदानमा गइसकेपछि अब मेरो जित अवश्य भनेर त प्रत्येक उम्मेदवारले भन्नै पर्यो।
हजुर भन्नु पर्यो।
र तपाईँको के छ अवस्था? विपक्षीहरूको पनि अवस्था अब दरिलो देखिन्छ होइन? तपाईँ कतिसम्मको अन्तर भनौँ न, अब तपाईँको चाहिँ सामान्य आकलन के छ, विजयीको आधार आकलन के छ?
अब विजयको आधार चाहिँ अब म मेरो आफ्नो उमेरको चाहिँ भनौँ करिब करिब 50-51 वर्षको पिरियडमा 6-7 वर्षमा बाहिर बसेँ होला। र यही भूगोलमा यही माटोमा मैले चाहिँ आफ्नो पेसा शिक्षण पेसा अपनाउँदै गर्दै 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 जाँदा मैले चाहिँ समाजसेवाका हरेक पाटाहरूलाई मैले चाहिँ म संलग्न भएको छु। साँझ बिहान हरेक पाटामा समाजसेवामा संलग्न भएको छु। र यो वार्ड नम्बर 7 का आदरणीय जनताहरूले अब तुलना गर्नुहुनेछ, विश्लेषण गर्नुहुनेछ र हामी के अरे जितको चाहिँ जिततर्फ चाहिँ एकदम सुनिश्चित रूपले अगाडि बढिरहेका छौँ। किन भन्दा हाम्रो टिम, म मात्रै नभनौँ, हाम्रो टिम पनि सशक्त छ र हामीले चाहिँ राजनीतिलाई एउटा चाहिँ पेसा बनाएर अब आफूलाई खानको लागि, ज्यान केटाकेटी पाल्नको लागि यो पेसा बनाएर हिँडेको होइन, हामी सेवाको लागि हिँडेको हो।
हजुर हजुर,
र यसलाई चाहिँ त्यो सेवाको लागि हिँड्दै गर्दा चाहिँ हामीलाई चाहिँ पूर्ण रूपले भ्रष्टाचार मुक्त चाहिँ हामीले बनाउनेछौँ र हामीले भ्रष्टाचार कमिसन इत्यादि कुराहरूमा हामी चाहिँ संलग्न हुने छैनौँ र त्यो प्रतिबद्धता मैले व्यक्त गर्न चाहन्छु। र त्यसपछि हाम्रो टिम सबै त्यस्तै किसिमको छ र हामीले त्यो हिसाबले पनि जनताहरूले हामीलाई विश्वास गर्नुहुनेछ, विश्वास गरिरहनु भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
कतिपय स्थानहरूमा हामीले देखिन पनि गरेका छौँ, जनप्रतिनिधिहरू निर्वाचित भएर गइसकेपछि सामान्य कामहरू समेत अब जस्तो हाम्रो कानुन अवस्था त्यस्तै भएको हुनाले अब केही न केही एउटा कुलु भेटिन्छ अनि त्यही कुलुको आधारमा आफ्नो भोटरलाई भन्दा अर्को जो विपक्षीको भोटरहरू हुन्छ, विपक्षी पार्टीको कार्यकर्ताहरूलाई चाहिँ सेवा प्रवाह गर्ने बेलामा यो मेरो भोटर होइन भन्ने किसिमका धारणाहरू भएको पनि देखिन्छ।
हजुर,
तपाईँको सन्दर्भमा के छ? अब तपाईँ त्यस्तो व्यवहार गर्नुहुन्न भन्ने विश्वास गर्ने आधार के त अब?
होइन, त्यस्तो गर्नुहुन्न। किन भन्दा अब निर्वाचित भइसकेपछि हो, हामी चाहिँ निर्वाचनमा जाँदै गर्दा यो के अरे दलीय सिस्टममा चाहिँ आफ्ना दलका कार्यकर्ताहरू बढी संलग्न भएका हुन्छन्, उनीहरू लागेका हुन्छन्। तथापि हामी निर्वाचित गराइसकेपछि चाहिँ हामी निर्वाचित भइसकेपछि हाम्रो दायित्व भनेको चाहिँ सम्पूर्ण वडा नम्बर 7 का सम्पूर्ण जनता, पक्ष विपक्ष भने त्यसमा हुँदैन। हामीले दिनपर्ने सेवा नियम कानुनले चाहिँ तोकिएका सेवाहरूमा चाहिँ हामी कुनै भेदभाव हुने छैन। सम्पूर्ण चाहिँ के अरे पक्ष विपक्ष भने त्यो बेला हुने छैन। हामी त्यसरी चाहिँ अगाडि बढ्नेछौँ।
हुन्छ, हामी अन्तिमतिर छौँ। अन्तिममा तपाईँलाई मैले सोध्न छुटाएका, तपाईँले भन्न चाहेका केही छन् भने आम दर्शकहरूलाई भन्न सक्नुहुन्छ।
अब यो अत्यन्त विवेकको प्रयोग गर्नुपर्ने बेला हो। हामीले अलिकति के देखिरहेका छौँ भने मतदाताहरूमा चाहिँ सबैमा त्यस्तो किसिमको विवेक नहुने, क्षणिक प्रलोभनमा पर्ने, क्षणिक प्रलोभनले गर्दा चाहिँ 5 वर्षसम्मलाई चाहिँ अब ती कुराहरू पछाडि पर्ने हुन्छ। त्यही भएर आदरणीय मतदाताहरू र अन्य जनसमुदायमा मैले मेरो अनुरोध के हुन्छ भने अत्यन्त आफ्नो विवेक प्रयोग गर्नुहोस्। क्षणिक कुरामा चाहिँ, साना कुरामा चाहिँ अब प्रलोभनमा चाहिँ नबोलिदिनुहोस् र विश्वास गर्नुहोस्। हामीले चाहिँ वचनबद्धता गरेका कुराहरू, हामीले जुन विश्वास लिएर हिँडेका छौँ ती कुराहरूमा हामीले चाहिँ जनताको सेवा गर्न भनेर हिँडेको, कुनै रोजगार नपाएर बेरोजगार भएर रोजगारी, यो राजनीतिलाई रोजगारी रूपमा लिएर हिँडेको होइन। हिजो किनभने रोजगारी त मैले रोजगारी पाइरहेको रोजगार चाहिँ मैले छोडेर हिँडेको छु, समाजसेवाको लागि हिँडेको हुँ। त्यसमा विश्वस्त हुनुहोस् र त्यसपछि हामीले तपाईँहरूको अमूल्य मत दिनुहोस् र विजय गराउनुहोस् भन्ने चाहिँ मेरो सबैमा अनुरोध छ।
हुन्छ, हामी सम्पूर्ण उम्मेदवारहरूलाई शुभकामना पनि दिइरहेका छौँ। तपाईँलाई पनि त्यही किसिमको शुभकामना दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यतिन्जेल तपाईँहरू हेर्दै हुनुहुन्थ्यो वार्ड नम्बर 7 सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्षका प्रत्याशी गणेश थापासँगको कुराकानी। प्रविधिमा साथ दिने मित्रलाई पनि विशेष धन्यवाद दिँदै आजको लागि यो कुराकानीबाट बिदा हुन्छु। नमस्कार।